मैले चाहिँ आज भ्लग घरबाटै बनाउन सकेन, त्यही भएर यहाँ अहिले बाटोमा आएर बनाएको थिएँ। हाम्रो चाहिँ आज कोदो टिप्ने सुरु भइसकेको छ सिक्लिसमा, त्यही भएर आज चाहिँ कोदो टिप्न जान लागेको म। बाटो चाहिँ यस्तो छ। त्यो रुख भएको चाहिँ पहिला हामीले गर्थ्यौँ, हाम्रो खेत हो, अहिले चाहिँ गरेको छैन। त्यता नै कोदो रोप्ने गर्थ्यो, अहिले कोदो रोपेको छैन, पुरै रुख आएको छ। यतातिर चाहिँ धान रोपेको हुन्छ है, धान सबै काटिसकेको रहेछ। त्यहाँ चाहिँ धान मार्दै हुँदो रहेछ। म चाहिँ अब खेतमा आइपुग्न लाग्यो है त। यहाँ चाहिँ धारा छ, धर्मशाला छ। यता बाटो चाहिँ तल गयो भने ताङतिङ जाने बाटो। यहाँ चाहिँ पानी हामी चाहिँ यता जान्छौँ। बाटो यहाँ अप्ठ्यारो अप्ठ्यारो छ। फाइनल्ली म चाहिँ खेतमा आइपुग्यो। मेरो मम्मी त्यहाँ काट्दै हुनुहुन्छ कोदो। यो चाहिँ हाम्रो खेत है। सो म चाहिँ अब कोदो टिप्न लागेको। यहाँ चाहिँ मम्मीले टिपिसकेको रहेछ, तल जानु पर्यो। मेरो मम्मी चाहिँ यता हुनुहुन्छ। हाई लसी म हजुर लसी। पारी चाहिँ ताङतिङ। मैले यति चाहिँ भ्याइसक्यो, अब चाहिँ यति छ, अझै छ माथि। मैले चाहिँ तलको भ्याइयो, अब चाहिँ यहाँ छ। यति टिप्नु भ्याइयो मैले। बेसरी घाम लाग्छ है, बेसरी गर्मी भएछ। यो मेरो पछाडिको चाहिँ धान हो है। अनि यहाँ चाहिँ टालो छोपेर राखेको छ। फेरि एक्कासी रातितिर बेसरी पानी पर्न पनि सक्छ नि त, त्यही भएर यहाँ टालो छोपेर राखेको छ। अब चाहिँ एक दुई दिनपछि धान मार्छ होला, त्यही हो। बेसरी घाम लागेको छ, बेसरी गरम भएछ भाइ, कोदो टिप्नै सकेको छैन। त्यही हो, अब चाहिँ म कोदो टिप्न जान्छु है त। यो चाहिँ भट्ट है, राम्रोसँग कुटेको छैन। यो चाहिँ कुटी भ्याएको हो।
कुट्नु भ्याएको छैन। अब चाहिँ म यहाँ काट्छु कोदो। यसरी गरम भएछ कि झ्याउ लाग्छ है मलाई त। सो मैले चाहिँ चिया खानु भ्याइसक्यो, मम्मीको नि भ्याइसक्यो। मम्मी चाहिँ उता भट्टो कुट्न जानुभएको छ। म चाहिँ यहाँ चाउचाउ खाँदैछौँ। सो अब चाहिँ म घर जान लागेको, कोदो टिप्न भ्याइयो। मम्मी चाहिँ उता जाँदै हुनुहुन्छ। सो मम्मी चाहिँ गइसक्नु भएको छ, तल फेरि कोदो लिन जानुभएको छ। त्यहाँ राखेको छ भारी, म लिन आउँछु फेरि त्यो भारी। अहिलेको भारी यहाँ छ। चौतारोमा यहाँ बल बिसाउनु भनेर बसिरहेको म चाहिँ। यहाँ चाहिँ ऊ छ, त्यो चाहिँ खलो छ। यसरी थाकेको छ कि यहाँ चाहिँ पानी छ। म चाहिँ अर्को चौतारोमा मल बिसाउने भनेर बसिरहेको। यता चाहिँ गाउँ देखिएको छ। यहाँ चाहिँ चौतारो छ। म चाहिँ उता छु। म चाहिँ भर्खरै घर आइपुग्यो। अब चाहिँ अघि नै मम्मीले ल्याउनु भएको कोदो लिन जान लागेको। बेसरी थाकेछ, बेसरी गर्नु हुन्छ। सो म चाहिँ फेरि पुलमा आइयो। म चाहिँ अघि नै मम्मीले ल्याउनु भएको कोदो लिन जान लागेको। बेसरी गर्मी भएछ है, घाम पनि यस्तो चर्को लाग्छ। म चाहिँ आइपुगेँ। मेरो भारी चाहिँ यहाँ छ। सो मैले चाहिँ भारी बोकिसक्यो। यसरी थाकेको छ, थाकेको छ, के गर्ने, गाउँले जीवन भनेको यस्तै हो। म चाहिँ भर्खरै पानी खाएको। सो म चाहिँ बेसरी थाकेको छ। मेरो भारी यो नैकै चौतारोमा हो। सो म चाहिँ अहिले भर्खरै घर आयो। आज चाहिँ बेसरी थाक्यो। मैले चाहिँ दुई खेप गरेँ नि त, अनि बेसरी थकाइ लाग्यो। सो आजको भिडियो यति नै हुन्छ होला। Thank you for watching video. Bye bye.